एक पटक ऐना हेर्नु त, के तपाईं साँच्चीकै त्यही जीवन बाँचिरहनु भएको छ जुन तपाईले सोच्नु भएको थियो? कि हरेक रात भोलिदेखि बदलिन्छु भन्दै हरेक बिहान त्यही पुरानो अल्छीपन र पछुतोमा बितिरहेको छ? मलाई थाहा छ तपाईभित्र एउटा राम्रो मान्छे छ जसको ठूलो सपना छ, जसले आफ्नो परिवारलाई खुसी दिन चाहन्छ। तर वास्तविकता के हो थाहा छ? तपाईको अल्छीपन, तपाईको भोलि गरौला भन्ने बानी र मोबाइल स्क्रिनको लतले तपाईको त्यो सुन्दर भविष्यलाई प्रत्येक दिन मारिरहेको छ। धेरै भयो मोटिभेसनल भिडियो हेरेको। मोटिभेसनले एक घण्टा काम गर्ला, एक दिन काम गर्ला, तर जीवन बदल्न मोटिभेसन होइन, अनुशासन चाहिन्छ। आज म तपाईलाई कुनै भाषण दिन आएको होइन, म तपाईलाई 90 दिनको च्यालेन्ज दिन आएको हुँ। 90 दिन जसले तपाईको पुरै जीवन बदल्न सक्छ। के तपाई तयार हुनुहुन्छ? हामी डिजिटल युगमा छौँ जहाँ सस्तो मनोरञ्जन पाउन एकदमै सजिलो छ। सोसल मिडिया स्क्रोल गर्दा गर्दै घन्टौँ बित्छ, हामीहरूलाई थाहै हुँदैन। तर सोच्नु त, त्यो स्क्रिनमा अरूको सफलता हेरेर ताली बजाउँदा बजाउँदै तपाईको आफ्नै उमेर बितिसक्यो। तपाईको आमा बुबा बुढो हुँदै जानु भएको छ। उहाँहरूको आश भरोसा तपाई नै हो। तर तपाई भने आजै पनि मुड छैन, आज मन छैन भनेर आफ्नो जिम्मेवारीबाट भागिरहनु भएको छ। याद राख्नु, समयले कसैलाई पर्खेर बस्दैन। यदि आज तपाई आफ्नो बानी बदल्नु भएन भने आउने 5 वर्षपछि तपाई यही ठाउँमा रिग्रेट गर्दै बस्नुहुन्छ। याद राख्नु, सफलताको कुनै सर्टकट हुँदैन। यदि शरीर राम्रो बनाउनु छ भने जिम गएर पसिना बगाउनै पर्छ। यो कुरा जति छिटो तपाई बुझ्नुहुन्छ त्यति नै राम्रो हुन्छ। यो 90 दिनको च्यालेन्ज कुनै खेल होइन, यो आफैले आफैसँग गर्ने एउटा युद्ध हो। आउने 90 दिनसम्म तपाईले 5 कडा नियम पालना गर्नुपर्छ। पहिलो नियम, बिहान 5 बजे उठ्ने। अलार्म बज्ने बित्तिकै ओछ्यान छोड्नु। आजै 5 मिनट सुत्छु भन्ने सोचलाई दिमागबाट निकालिदिनु। दिनको सुरुवात आफूलाई जितेर गर्नु। दिनको सुरुवात आफूलाई जितेर गर्नु। दोस्रो नियम, हरेक दिन 45 मिनट व्यायाम गर्नु। चाहे जिम जानु, चाहे घरमै पुसअप गर्नुहोस्। आफ्नो शरीरलाई बलियो र फुर्तिलो बनाउनु। कमजोर शरीरमा बलियो दिमाग बस्न सक्दैन। तेस्रो नियम, सोसल मिडिया बन्द गर्नु। दिनको 1 घण्टा मात्र सोसल मिडिया प्रयोग गर्नु। अनावश्यक सोसल मिडिया स्क्रोल गर्न बन्द गर्नु। चौथो नियम, हरेक दिन 10 पाना पढ्ने वा नयाँ स्किल सिक्ने। मोटिभेसन होइन, ज्ञान जम्मा गर्नु। आफ्नो करियर वा पढाइसँग सम्बन्धित कुराहरू सिक्न हरेक दिन कम्तीमा 2 घण्टा दिनु। सुरुको केही दिन तपाईलाई कठिन हुन सक्छ। दिमागले भन्छ छोडिदे, यसमा के राखेछ र, पहिलेको जीवन नै ठिक थियो। तर त्यही बेला तपाईले आफ्नो दिमागलाई बुझाउनु पर्छ। 30 दिनपछि तपाईलाई बानी पर्न थाल्छ र 90 दिन पुरा हुँदा तपाईले ऐनामा एउटा नयाँ मान्छे देख्नुहुन्छ। यस्तो मान्छे जसको आँखामा आत्मविश्वास हुन्छ, शरीरमा ऊर्जा हुन्छ र दिमागमा स्पष्टता हुन्छ। जीवन तपाईको हो र डिसिजन पनि तपाईले गर्नुपर्छ। कहिलेसम्म एउटै काम गरेर फरक नतिजाको आश गर्नुहुन्छ? कि त बहाना बनाउनु कि त इतिहास बनाउनु, दुवै कुरा सँगै सम्भव छैन। आज अहिलेबाट यो 90 दिनको च्यालेन्ज सुरु गर्नु। कमेन्टमा लेख्नु I accept this challenge र आफ्नो 90 दिनको यात्रा सुरु गर्नु। अहिलेको यो समय, यो मौकालाई नगुमाउनु।